नमस्कार, यो एभिन्युज खबरको संकेत हो।
नमस्कार,
तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म अन्जुला बानिया।
म प्रभा थापा। प्रारम्भमा मूल खबर। सरकारले नीति तथा कार्यक्रममा अशान्तिको कारण खोज्ने प्रयास नगरेको सांसद कर्णको भनाई। पूर्वाधार विकासमा जोड दिन भट्टराईको सुझाव।
नेपाल कम्युनिस्ट पार्टीको पहिलो केन्द्रीय समिति बैठक आज। एकतापछिको अवस्था, दल दर्तामा देखिएको अड्चन लगायतका विषयमा छलफल हुने।
मिचाहा प्रवृत्तिका झारका कारण चितवन निकुञ्जका ताल संकटमा, पानी सुक्न थालेपछि वन्य जन्तुलाई समेत असर।
अमेरिका र युक्रेनी राष्ट्रपतिबीचको भेटका लागि ट्रम्पका वकिलले रकम लिएको खुलासा। युक्रेन भन्छ आरोप निराधार।
र कोलकातासँग 25 रनले पराजित हुँदै राजस्थान रोयल्स आइपीएलबाट बाहिरियो, कोलकाता भने क्वालिफायरमा।
प्रभा, आजको एभिन्युज एट 2 मा संसद बैठक सम्बन्धी प्रसंग रहेको छ। सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथि अहिले छलफल जारी रहेको छ।
हो अन्जुला, र त्यसै गरी शुक्रबार प्रधानमन्त्रीले नीति तथा कार्यक्रमको जवाफ दिएपछि छलफल सकिनेछ।
यो छलफलमा सत्ता पक्षहरू सांसदहरूले चाहिँ नीति तथा कार्यक्रमको प्रशंसा गरेका छन् भने प्रतिपक्षहरूले चाहिँ आलोचना गरेका छन्। यही सम्बन्धी प्रसंग अबको क्रममा। राष्ट्रिय जनता पार्टी नेपालका सांसद लक्ष्मणलाल कर्णले नीति तथा कार्यक्रमले जनतालाई सपना मात्रै देखाएको बताएका छन्। सरकारले संसदमा पेश गरेको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै सांसद कर्णले नीति तथा कार्यक्रममा प्राथमिकताको सूची लामो राखिएकोमा विरोध समेत गरे। नीति तथा कार्यक्रममा शान्ति, समृद्धि र विकासको कुरा गरिए पनि अशान्तिको कारण नखोजिएको आरोप लगाउँदै उनले संविधान संशोधनको कुरा नआएकोमा असन्तुष्टि जनाए।
का सौदागर यह सरकार नहीं बने, यह सरकार जो काम करना हो वही काम करे।
छलफलमा सांसद विशाल भट्टराईले नीति तथा कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने आधार तय गर्नुपर्नेमा जोड़ दिएका थिए। सांसद अग्नि सापकोटाले नीति तथा कार्यक्रममा भौतिक पूर्वाधारको क्षेत्रलाई जोड़ दिएको, शिक्षा र स्वास्थ्यमा रहेका व्यापारीकरणको अन्त्यका लागि गरेको प्रयास प्रशंसनीय रहेको बताए।
स्थित हुनु पर्यो। दोस्रो कुरा भौतिक अवस्था अनुकूल हुनु पर्यो र तेस्रो कुरा भनेको चाहिँ तत्परता चाहियो।
यदि रूपान्तरण हुन कोही तयार हुँदैन भने कठोर कदम पनि चाल्न तयार हुनुपर्छ। हुन त त्यस्ता संकेतहरू देखा परेको छ, चाहे त्यो यातायातको सिन्डिकेटको कुरा होस्, चाहे यो सुन काण्डको कुरा होस्।
सरकारले सोमबार प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथि प्रतिनिधि सभामा बुधबारदेखि छलफल शुरू भएको हो। शुक्रबार प्रधानमन्त्रीले जवाफ दिएपछि नीति तथा कार्यक्रममाथिको छलफल सकिनेछ। छलफलमा प्रतिपक्षी दलका सांसदले नीति तथा कार्यक्रममाथि आलोचना गर्दा सत्तापक्ष सांसदले भने बचाउ गरेका छन्। यसैगरी सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै नयाँ शक्ति नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेर विकासका पूर्वाधार निर्माण गर्नुपर्ने बताएका छन्। भट्टराईले पूर्वाधार निर्माणका लागि लगानी मैत्री वातावरण बनाउनु पर्ने र कर्मचारी तन्त्रमा सुधार गर्नुपर्ने भन्दै कार्यक्षमताका आधारमा काम गराउने वातावरण बनाउनु पर्नेमा जोड़ दिए। उनले नीति तथा कार्यक्रममा रोजगारीको ग्यारेन्टी, विदेशमा रोजगारीका लागि जानु नपर्ने, कृषि उत्पादन बढाउने, 5 वर्षमा 5000 मेगावाट र 10 वर्षमा 15,000 मेगावाट विद्युत निकाल्ने, स्थानीय तहमा सूचना मार्ग विस्तार गर्ने नीतिहरूको स्वागत गरेका थिए। संघीयताका विषयमा सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा स्पष्ट धारणा नरहेको भन्दै उनले त्यसलाई स्पष्ट पार्न माग समेत गरे।
सरकारका फरक फरक तहहरू हुन्, यी तीनटा मिलेर मात्रै नेपाल सरकार बन्ने हो। त्यसैले उनीहरूको आफ्नै स्वायत्त अधिकार छ र स्वायत्त साधन स्रोत प्रयोग गर्ने उनीहरूको हक छ र त्यसको बाँडफाँडमा पनि त्यही ढङ्गले ध्यान दिनुपर्छ र त्यो चाहिँ जोड यहाँनिर पुगेको छैन र गम्भीर त्रुटि हुने संकेत मैले यहाँनिर देखेको छु।
भट्टराईले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्दा सभामुख, अध्यक्ष र सांसदहरूलाई गरेको सम्बोधन उचित नभएको पनि बताए। राष्ट्रपतिले प्रस्तुत गरेको कार्यक्रम नेपाल सरकारको दस्तावेज भएको भन्दै सरकारले त्यसको जिम्मेवारी लिनुपर्ने उनको भनाइ थियो। नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय समितिको पहिलो बैठक आज बस्दैछ।
नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच एकीकरण भएर नेकपा बनेपछि पहिलो केन्द्रीय समिति बैठक बस्न लागेको हो। प्रधानमन्त्री निवास बालुवाटारमा अपराह्न बस्ने बैठकमा पार्टी एकतापछिको अवस्था, निर्वाचन आयोगमा दल दर्तामा देखिएको कानूनी अड्चन, सरकारको काम कार्यवाही, नयाँ बजेट तयारी लगायतका विषयमा छलफल हुने बताइएको छ। बैठकमा पार्टी सञ्चालन विधि, एकीकरणको उद्देश्य लगायतका विषयमा अध्यक्ष द्वयले केन्द्रीय सदस्यहरूलाई जानकारी गराउने कार्यसूची पनि रहेको छ। जेठ 3 गते घोषणा भएको नेकपाको कार्यसमिति 441 सदस्य रहेको छ। त्यसमा 45 सदस्य स्थायी समिति र 9 सदस्य सचिवालय रहेको छ। प्रभा, यो थियो नेपाल कम्युनिस्ट पार्टीको बैठक सम्बन्धी प्रसंग जुन अहिले बस्दैछ।
अन्जुला र यता सरकारले भने मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरेको छ र यही खबरको क्रममा रहेका छौं। सरकारले मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरेको छ। सरकार बनेको 98औं दिनमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको वेबसाइट मार्फत सम्पत्ति विवरण सार्वजनिक गरेको हो। 22 सदस्यीय मन्त्री परिषदमा 18 मन्त्रीहरूको मात्रै सम्पत्ति विवरण सार्वजनिक गरिएको छ।
प्रधानमन्त्री केपी ओली, रक्षा मन्त्री ईश्वर पोखरेल, गृह मन्त्री रामबहादुर थापा, भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्ट, परराष्ट्र मन्त्री प्रदीप गेवाली, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादव, सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित, ऊर्जा तथा जलस्रोत मन्त्री वर्षमान पुन, अर्थमन्त्री डाक्टर युवराज खतिवडा, वन तथा वातावरण मन्त्री शक्ति बस्नेत, खानेपानी मन्त्री बीना मगर, शिक्षा मन्त्री गिरिराजमणि पोखरेल, युवा तथा खेलकुद मन्त्री जगत बहादुर सुनुवार विश्वकर्मा, पर्यटन मन्त्री रविन्द्र प्रसाद अधिकारी, कानुन मन्त्री शेरबहादुर तामाङ, कृषि मन्त्री चक्रपाणी खनाल, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थममाया थापा मगर।
चितवन राष्ट्रिय निकुञ्ज र आसपासका क्षेत्रमा रहेका तालमा पानीको मात्रा घट्दै गएको छ। निकुञ्जभित्रका तालमा पानी सुक्न थालेपछि वन्यजन्तु तथा पशु पंक्षीहरू पनि मारमा पर्न थालेका छन्।
भिजुअल 10 सेकेन्ड 12 सेकेन्ड है। अलिक सपोर्ट गर्नुपर्छ मलाई। यहाँ चरा चाहिँ यसबाट आउँदैन।
वन, वन्यजन्तु र चराहरूका लागि पानीको मुख्य स्रोत नदी र तालहरू नै हुन्। मिचाहा प्रजातिका झार र गेग्रानका कारण तालको आकार नै खुम्चँदै गएर पानी पनि सुक्दै गएको छ।
58वटा 58.5 तालहरू रहेका छन्। त्यो मध्येको एउटा यो विषजारी लेक एन्ड एसोसिएट भन्छ, जुन रामसार सूचीमा पनि सूचीकृत छ, विश्वका महत्त्वपूर्ण तालहरूमध्ये एउटा रहेको छ। र सम्पूर्ण ताल तलैयाहरूको कुरा गर्ने हो भने मुख्य गरेर दुईटा समस्याहरूको चाहिँ भोग्नु परिरहेछ। एउटा चाहिँ गेग्र्यानहरू थुप्रिने र अर्को समस्याको रूपमा चाहिँ मिचा प्रजातिले तालहरू ढाकिदिने।
त्यो विशेष गरी मिचा प्रजातिकोहरू जसले जनावरले पनि खाँदैन, वन्यजन्तुले पनि खाँदैन, तिनीहरूलाई निकालेर व्यवस्थापन गर्न सकिएन भने ताल नै नष्ट भएर जाने भएको हुनाले त्यो निकाल्न जरुरी भयो।
WWF नेपालका।
ताल म्यानेजर all the media.
अहिले स्थानीय जनताको सहभागितामा यहाँ उपभोक्ता समिति, यहाँका आमा समूहहरू, यहाँका बाल क्लबहरू, हामी सबैको आम सहभागितामा यसलाई आफ्नो आफ्नो ढङ्गबाट, यसमा मिडियाको पनि सपोर्ट छ।
वर्षेनी लाखौं पर्यटक यिनै निकुञ्जको अवलोकनका लागि निकुञ्ज पुग्ने गरेका छन्। निकुञ्ज र आसपासमा ठूला साना गरी 58वटा ताल तथा पोखरीहरू छन्।
एकातिर गेग्रियान बढ्दैछ भने अर्कोतर्फ मिचाहा प्रकृतिका झारहरूले पनि छपक्कै ढाकिरहेका छन्। यसको व्यवस्थापनका लागि बेलैमा सोच्न जरुरी देखिन्छ। एभेन्युज खबरका लागि सुजन पण्डितका साथ प्रकाश गेवाली, बिसेजारी ताल, चितवन।
पूर्व राजा ज्ञानेन्द्र शाहले वीरगञ्ज स्थित बिर्ता मन्दिरमा विशेष पूजा अर्चना गरेका छन्। बुधबार साँझ 5 बजे वीरगञ्ज पुगेका पूर्व राजा शाहले बिर्ता 4 स्थित वीरगञ्जकै सबैभन्दा पुरानो मन्दिरको रूपमा रहेको बिर्ता मन्दिरमा करिब 30 मिनेट हिन्दू परम्परा अनुसार विशेष पूजा अर्चना गरेका हुन्। मन्दिरमा पूजा गर्न आएका पूर्व राजाको स्वागतका लागि वीरगञ्जको मुख्य सडकको दुवै छेउमा प्रतीक्षा गरिरहेका विद्यार्थी तथा स्थानीय सर्वसाधारणहरू फूलको गुच्छासहित स्वागत गरेका थिए। पूर्व राजा शाह बिर्ता मन्दिरबाट पूजा सकाएर करिब 500 मिटर पैदल हिँडेर समर्थकसँग भेटघाट गर्दै अखलिया मठ पुगेका थिए। अन्जुला, पूर्व राजा ज्ञानेन्द्र शाह यतिखेर पूजा अर्चनामा व्यस्त छन्।
हो प्रभा, पूर्व राजा ज्ञानेन्द्र शाहले यति बेला पछिल्लो समय वीरगञ्ज स्थित बिर्ता मन्दिरमा विशेष पूजा अर्चना गरेका छन्। सो समयमा उनलाई भेट्न उनका शुभेच्छुकहरू त्यहाँ निकै लाम लागेका थिए र उनले पनि करिब 500 जति मिटर पैदलै हिँडेर भए पनि उनका शुभेच्छुकलाई खुसी बनाएका छन् भेटघाट गरेर। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
सरकारले नीति तथा कार्यक्रममा अशान्तिको कारण खोज्ने प्रयास नगरेको सांसद कर्णको भनाई। पूर्वाधार विकासमा जोड दिन भट्टराईको सुझाव।
नेपाल कम्युनिस्ट पार्टीको पहिलो केन्द्रीय समिति बैठक आज। एकतापछिको अवस्था, दल दर्तामा देखेको अडचन लगायतका विषयमा छलफल हुने।
मिचाहा प्रवृत्तिका झारका कारण चितवन निकुञ्जका ताल संकटमा, पानी सुक्न थालेपछि वन्यजन्तुलाई समेत असर।
अमेरिका र युक्रेनी राष्ट्रपति बीचको भेटका लागि ट्रम्पका वकिलले रकम लिएको खुलासा। युक्रेन भन्छ आरोप निराधार।
र कोलकातासँग 25 रनले पराजित हुँदै राजस्थान रोयल्स आइपीएलबाट बाहिरियो। कोलकाता भने क्वालिफायरमा।
प्रभा, पछिल्लो समय काठमाडौँ उपत्यकामा मात्रै होइन अन्य जिल्लाहरूमा पनि निकै प्रदूषण बढेको छ।
हो अन्जुला, यस्तै भएको छ वीरगञ्जमा।
वीरगञ्ज महानगरपालिका स्थित नेपाल भारत मूल प्रवेशद्वार आसपासको क्षेत्रमा फैलिएको दुर्गन्धले सर्वसाधारण मारमा परेका छन्। विभिन्न क्षेत्रबाट निस्कने फोहोरको उचित विसर्जन नहुँदा वरपरको क्षेत्र प्रदूषित बनेको छ।
वीरगञ्ज स्थित शंकराचार्य प्रवेश र नेपाल भारत सीमाना पर्ने मितेरी पुलको 100 मिटर वरपरको क्षेत्र निकै प्रदूषित भएको छ, जसका कारण सर्वसाधारण समस्यामा परेका छन्। सड़कको छेउमा रहेको सिर्सिया खोलामा मरेको जनावर जथाभावी फालेका कारण यस क्षेत्र ओहोर दोहोर गर्ने बटुवाहरू नाक थुनेर आवत जावत गर्न बाध्य छन्। यसैगरी छेउछाउको बस्तीका स्थानीयहरू दिनहुँ प्रदूषणका कारण समस्यामा परेका छन्।
हमनी के महकता, महक बर्दाश्त नहीं के होत, महकला से टीबी उबी के बीमारी पकड़ता। ई सब बीमारी ना पकड़े के चाही। हमर ये अथी बा कि ई सब काम ना होके के चाही। नगरपालिका के कुछ ना कुछ तरक्की करे के पड़ी।
नगरपालिका भरे बाटे त कचरा लिएर पूरा यहीँ फेर्ता रहसन, लफड़ाई लाश भी होता, धूला लड़दा होता, इन्हें लिएर हमनी पानी भी नहीं सन पटावत। भन्सार से आवत सन, भन्सार पर से पानी पटाएर चल जाता रहसन। दिन भर यहाँ हमनी बसिंदा हमनी बानी सन। यहाँ धुरा त मारे हमनी पूरा जीव हमनी खत्म हो रहा जाता बीमारी से।
शंकराचार्य गेट छेउमै फोहोरको डंगुर नै छ। नगरभरिको फोहोरहरू यस स्थानमा फाल्ने गरिन्छ। फोहोरको साथसाथै मरेका जनावरहरूको शवले अत्यधिक दुर्गन्ध फैलिएको छ। अस्पताल जन्य फोहोरको पनि उचित व्यवस्थापन हुन सकेको छैन। वीरगञ्ज स्थित नारायणी उपक्षेत्रीय अस्पतालबाट पोस्टमार्टमपछि शवलाई सोही ठाउँमा लगेर गाड्ने गरिन्छ। अस्पतालबाट निकालिएको बेवारिसे शवलाई गाड्नुको सट्टा जथाभावी रूपमा फाल्नु वीरगञ्ज महानगरपालिकाको कर्मचारीको लापरवाही रहेको बताए।
नगरपालिकाको एउटा आधिकारिक इकाइबाट उहाँहरूको काहीँ कतै गुनासो, जिज्ञासा अथवा चाहिँ केही भनौँ न एक खालको अभाव, स्रोत सामग्रीको अभाव हो भने त्यहाँबाट पुनर्विचार हुन्छ र त्यो समस्यामा उहाँहरू चाहिँ सबैले सामूहिक जिम्मेवारी लिएर व्यवस्थापनमा लाग्नुहुन्छ।
यस क्षेत्र वातावरणको दुर्गन्ध विषयमा पटक पटक विभिन्न संघ संस्थाहरूले ध्यानाकर्षण गराए पनि समस्यामा भने समाधान हुन सकेको छैन।
बहुचर्चित पश्चिम सेती निर्माणको मोडालिटीबारे अध्ययन गरी एक महिनाभित्र सुझाव पेश गर्न गठित समितिले 2 महिना बितिसक्दा पनि सुझाव दिएको छैन। सुझाव नआएकाले पश्चिम सेती आयोजनाको निर्माण प्रक्रियाबारे अन्यल कायमै रहनेछ।
गत फागुन 25 गते प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा बसेको लगानी बोर्ड बैठकले मन्त्री परिषद कार्यालयका तत्कालीन सचिव महेन्द्रमान गुरुङको संयोजकत्वमा पश्चिम सेतीबारे अध्ययन गर्न समिति गठन गर्ने निर्णय गरेको थियो। समितिलाई एक महिनाभित्र 750 मेगावाटको पश्चिम सेती जलविद्युत आयोजना कसरी अगाडि बढाउने भन्ने विषयमा सुझाव दिने जिम्मेवारी दिइएको थियो। तर समितिले सुझाव प्रतिवेदन अझै नबुझाएको लगानी बोर्डले जनाएको छ।
त्यसमा त अब तथ्याङ्कहरू हेर्न पर्यो, सुझावहरू दिन पर्यो। एक महिना भने पनि अलिकति अध्ययन विश्लेषणहरू गर्न पर्छ, सायद त्यसैले समय लिएको होला।
पश्चिम सेती आयोजनाको निर्माण जिम्मा पाएको चिनिया कम्पनी थ्री गर्जेजले विभिन्न शर्त राख्दै यही अवस्थामा आयोजना अघि बढाउन नसकिने बताउँदै आएको छ। विद्युत खरिद दरमा कुरा नमिलेपछि आयोजना अगाडि बढाउने वा नबढाउने भन्ने विषयमा लामो समयदेखि जारी विवादमा चिनिया कम्पनी टसको मस नभएपछि आयोजनाबाट चिनिया कम्पनी बाहिरिने लगभग पक्का भएको छ। तर लगानी बोर्डले भने अझै छलफल भइरहेको बताएको छ।
उसका अलिकति सर्टन रिजर्भेसन त छन् भनेर हामीले भनिसकेका छौँ। त्यो रिजर्भेसनलाई एड्रेस गरेर प्रोजेक्ट भायबल भयो भने ऊ पनि आउन सक्छ।
पश्चिम सेतीको मोडालिटी अध्ययनका लागि गठित समितिले अझै सुझाव पेश गर्न नसक्दा समेत बोर्डले विभिन्न प्रक्रियाको बारेमा अध्ययन गर्नुपर्दा समय लागेको बताएको छ। प्रतिवेदन आउन अझै एक महिना लाग्न सक्ने अनुमान बोर्डको छ। एभिन्युज खबरका लागि क्यामेरामा सबिन महर्जनका साथमा दुर्गा भट्ट, काठमाडौँ।
निर्माण सम्झौताको मिति सकिएर दुई पटकसम्म म्याद थप गर्दा पनि नेपालगञ्ज बस पार्क अझै निर्माण हुन सकेको छैन। निर्माण कम्पनीको लापरवाहीका कारण अहिलेसम्म 30% मात्र काम सकिएको छ।
2016 मार्च 31 देखि 15 महिनाभित्रमा निर्माण सम्पन्न गर्ने गरी नेपालगञ्ज उपमहानगरपालिका र युनाइटेड बिल्डर्स एन्ड इन्जिनियर प्राली बीच सम्झौता भएको थियो। तर म्याद नाघेको एक वर्ष भइसक्दा समेत निर्माण सम्पन्न हुन सकेको छैन, जसले गर्दा बस बाटोमै पार्किङ गर्नुपर्ने, यात्रुलाई टिकट काट्दा र बस चढ्दा बस खोज्ने शास्ति हुने समस्या बढेको छ। करिब 400 बस पार्किङ गर्ने उद्देश्य सहित टर्मिनल भवन, सपिङ कम्प्लेक्स, कम्पाउन्ड, पार्किङ क्षेत्र र शौचालय लगायतका संरचना निर्माण गर्न लागि हो। कुल 14 करोड 94 लाख 755 रूपैयाँमा निर्माण गर्न लागि बस पार्कमा आवश्यक सामग्री भारतबाट आयात गर्दा ढिलाइ भइरहेको निर्माण कम्पनीले बताएको छ।
को काम भयो भने सम्पन्न हुन्छ कि अलिकति बर्खाले डिस्टर्ब हुन्छ भनेर मात्रै हो, नत्र माथिको स्ट्रक्चरहरू सबै उठिसक्यो नि। यो जुन ग्राभल छ नि, ग्राभल यो पेमेन्ट अब कर्बस्टोन लगाउने यो फिलिङ सिलिङ काम भइरहेछ।
निर्माण कार्य ढिलाइ हुनुमा टर्मिनलमा लाग्ने सामग्री नेपालमा नपाउँदा ढिलो भएको नेपालगञ्ज उपमहानगरपालिकाले समेत जनाएको छ।
अत्यन्तै अप्ठ्यारा खालका चाहिँ सामानहरू बनाउनु पर्ने उहाँहरूको एग्रिमेन्टमा रहेछ, जुन चाहिँ नेपालमा कहीँ पनि बन्दैन, उहाँहरूले इन्डियाबाट मगाउनु पर्ने।
निर्माण कम्पनी र नेपालगञ्ज उपमहानगरपालिकाले निर्माण कार्य ढिलाइ हुनुमा निर्माण सामग्री नेपालमै नपाउने जनाए पनि निर्माण कम्पनीको लापरवाहीका कारण दुई दुई पटक म्याद थप गर्दा समेत 30% मात्रै काम भएको छ।
पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले बुधबार निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निरीक्षण गरेका छन्। मन्त्री अधिकारीले विगतमा अवरोध गरेका कारण विमानस्थल निर्माणमा ढिलाइ हुन गएको र अब कसैले अवरोध गरे सरकार पछि नहट्ने बताए।
निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको काम समयमै सम्पन्न गर्न सरकारले जस्तोसुकै कदम चाल्ने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले बताएका छन्। विमानस्थल निर्माणको काम तीव्र गतिमा अगाडि बढेको बताउँदै मन्त्री अधिकारीले आगामी एक वर्षभित्रमा विमानस्थलको उडान सुरु गर्ने जानकारी दिए। उनले हवाई रुट पर्मिटको काम समेत अगाडि बढेको जानकारी दिए।
ढिली भएको अवस्थामा हाम्रो लागि हामीले भनेको समयमा काम सकिएर रनवे कम्प्लिट गर्नुपर्छ।
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा अहिले टर्मिनल भवन र रनवेको काम तीव्र गतिमा भइरहेको छ। आगामी चैत मसान्तभित्र रनवेको निर्माण सकिने आयोजना प्रमुख ओम शर्माले बताए। वर्षायाममा निर्माण कार्य बन्द हुने भएकाले रनवे पिचको काम असोजबाट सुरु हुने भएकाले चैतभित्र पूरा हुने उनले बताए।
वर्षा पछाडि लगत्तै पिचको काम सुरु गर्न सकिन्छ धावन मार्गमा। अर्को महत्त्वपूर्ण कम्पोनेन्ट चाहिँ जुन टर्मिनल बिल्डिङको हामीले छानाको लागि यो समयसम्म सक्ने भन्ने एउटा चाहिँ टाइमलाइन फिक्स गरिसकेका छौँ। त्यसको चाहिँ सप्लायर जुन म्यानुफ्याक्चर ग्रुपले यहाँ हामीसँग आयोजना स्थलमै आएर चाहिँ कन्ट्र्याक्टरले छानेको ग्रुप, उहाँले छानेको जुन सप्लायर हो त्यो सप्लायरले यहाँ बसेर एउटा वर्क प्लान पेश गरे अनुसार करिब 8 महिनाभित्र चाहिँ उहाँहरूले छाना राख्ने गरी चाहिँ वर्क प्लान दिनुभएको छ।
त्यसैगरी टर्मिनल बिल्डिङ र जहाज पार्किङ एरियाको पनि निर्माण कार्य तीव्र पारिएको छ। सन् 2019 को जुनसम्ममा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको काम सम्पन्न गरी उडान सुरु गर्ने लक्ष्य राखिएको छ। अहिले विमानस्थल निर्माणको काम 40% सम्पन्न भइसकेको छ।
2067 सालदेखि पर्वतका 10 घरबाट सञ्चालनमा आएको होमस्टे अहिले प्रभावकारी बन्दै गएको छ। पछिल्लो समय होमस्टेको सुविधा बढेपछि पर्यटकहरूको संख्या समेत बढ्दै गएको छ।
पर्वत जिल्ला विकास समितिको आर्थिक सहयोगमा स्थापना भएको होमस्टेहरू पछिल्लो समय अध्ययन केन्द्र बनेको छ। 8 वर्ष अघि 10 घरबाट सुरु भएको होमस्टे अहिले 40 घरमा विस्तार भइसकेको छ। होमस्टेमा बस्न आउने पर्यटकहरूले स्थानीय खाना मन पराउने भएकाले पछिल्लो समय पर्यटकको संख्या बढेको छ।
यो घरमा welcome गर्ने र त्यसपछि आएर घर घर लगेर राख्ने हामीले गरिरहेका छौँ र विशेष गरी हामीले आफ्नो ठाउँको लागि केही गर्नुपर्छ।
अहिले सामुदायिक भवन निर्माण गरेर होमस्टेलाई थप व्यवस्थित गरिएको छ। एउटै भवनमा खाना खुवाएर आवासको प्रबन्ध गरिएको छ। पर्यटकको रोजाइ अनुसार आगन्तुक आफैले बनाएर परिकार खान सकिने तथा स्थानीय हावा पानीमा उत्पादन भएका खाद्यान्नको उपयोग गर्न सक्नेछन्। होमस्टे सञ्चालनमा आएसँगै बाख्रा फर्म, तरकारी फर्म, कुखुरा फर्म र लोपन्मुख पारकोटे भैँसीको समेत फर्म सञ्चालन भएको छ। होमस्टेबाट स्थानीयहरू समेत स्वरोजगार बनेका छन्।
आधा किलो मासु पनि हामीले डिमुवाबाट पोखराबाट ल्याउने गर्थ्यौँ। अहिले यही बाख्रा फर्म युवाहरूले 3टा बाख्रा फर्म सञ्चालन गर्नुभएको छ।
अध्ययन केन्द्रको रूपमा विकास भइरहेको चित्रेको होमस्टेमा अहिले मासिक 200को संख्यामा पर्यटक आउने गरेका छन्। गुरुङ, मगर र छेत्री जातिहरूको बाहुल्यता रहेको चित्रेका आदिवासीको संस्कार जगेडा समेत होमस्टे मार्फत हुँदै आएको छ।
महोत्तरीको जलेश्वरमा सञ्चालित पिपल्स हेल्पफुल बचत तथा ऋण सहकारी संस्थाका सञ्चालकले सर्वसाधारणको करोडौं रुपैयाँ ठगी गरेर फरार भएका छन्। सहकारीका सञ्चालकहरू 4 महिनादेखि कार्यालय बन्द गरी फरार भएका हुन्।
सहकारीमा निक्षेप जोखिममा परेपछि पीडित, सर्वसाधारण सदस्य तथा सेयरधनीहरूले जिल्ला प्रशासन कार्यालय महोत्तरी र डिभिजन सहकारी कार्यालय धनुषामा कारबाहीको माग गरेका छन्। पिपुल्स हेल्पफुल बचत तथा ऋण सहकारी संस्थाका सञ्चालकमाथि कारबाहीको माग गरिएको हो। डिभिजन सहकारी कार्यालयले प्रहरी मार्फत उठाइदिन भन्दै निवेदन प्रशासनमा पठाइदिने गरेको छ। सहकारीका सदस्य तथा सेयरधनीहरूले बचत गरेको 4 करोड 83 लाख भन्दा बढी रकम हिनामिना भएको तथा बचत संकलन फिर्ता नगरेको आरोप पीडितले लगाएका छन्। सहकारीमा 26 जना एजेन्टले बचत खाताबाट 4 करोड 83 लाख रुपियाँ जम्मा गरेका थिए। निक्षेपकर्ताले आफूहरूले जम्मा गरेको पैसा अझै नपाएको बताएका छन्।
हमर पीपुल्स बैंक में पैसा लो अभी मतलब खाता चलाबैत रहियै 2,30,000 रुपया ओहि पर हम बंद कऽ देलियै, जकर पीपुल्स भागि गेलै।
मेरो लगभग 2 लाख रुपियाँबाट मैले प्राप्त 50,000 मात्रै प्राप्त गरेको छु। अझ पनि रकम लगभग 6 महिना भइसक्यो, अहिलेसम्म प्राप्त भएको छैन।
सहकारीले 2071 माघ 10 गतेदेखि साधारण सभा नगरेको र आफूहरूको करोडौं रुपियाँ फिर्ता नदिएको पीडितले बताएका छन्। 5 मक्सिर 2066मा डिभिजन सहकारी कार्यालय धनुषामा दर्ता भएको सहकारी करिब 2 करोड रुपियाँ घाटामा गएकाले सदस्यहरूको बचत फिर्ता गर्न नसकेको देखिन्छ। सेयर धनीको पुँजी 23 लाख रुपियाँ र 80 लाख ऋण लगानी रहेको छ। एजेन्टहरूले जाहेरी दर्ता गराएपछि प्रहरीले त्यस संस्थासँग आबद्ध सबै आरोपितहरूको खोज तलास व्यापक रूपमा गरिरहेको, सबैजना फरार रहेको देखिएको तथा फेला परेपछि तुरन्त आवश्यक कारबाही गर्ने जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। सहकारीमा 1500 निक्षेपकर्ता रहेका थिए।
अन्जुला, पछिल्लो समय सहकारीमा ठगी बढेको छ।
हो प्रभा, पछिल्लो समय सहकारी सञ्चालकहरू सहकारी मार्फत पैसा उठाउँछन् अनि भाग्ने क्रम अलि बढेको देखिन्छ। यसले गर्दा सहकारी ऐन नै कमजोर हो कि भन्ने पनि भान पर्छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
सरकारले नीति तथा कार्यक्रममा अशान्तिको कारण खोज्ने प्रयास नगरेको सांसद कर्णको भनाई। पूर्वाधार विकासमा जोड दिन भट्टराईको सुझाव।
नेपाल कम्युनिस्ट पार्टीको पहिलो केन्द्रीय समिति बैठक आज। एकतापछिको अवस्था, दल दर्तामा देखिएको अडचन लगायतका विषयमा छलफल हुने।
मिचहा प्रवृत्तिका झारका कारण चितवन निकुञ्जका ताल संकटमा, पानी सुक्न थालेपछि वन्यजन्तुलाई समेत असर।
अमेरिका र युक्रेनी राष्ट्रपति बीचको भेटका लागि ट्रम्पका वकिलले रकम दिएको खुलासा। युक्रेन भन्छ आरोप निराधार।
र कोलकातासँग 25 रनले पराजित हुँदै राजस्थान रोयल्स आइपीएलबाट बाहिरियो। कोलकाता भने क्वालिफायरमा। अन्जुला, अबको क्रममा दुनियाँको खबर।
मञ्जुला, आज दुनियाँको खबरमा पहिलो दुनियाँको खबरको रूपमा के रहेको छ?
प्रभा, आजको दुनियाँको खबरको पहिलो खबर अमेरिका रहेको छ, जहाँ अमेरिकी राष्ट्रपतिका निजी वकिलले युक्रेनका र अमेरिकाका राष्ट्रपतिको भेट गराउनका लागि ठूलो रकम लिएको भन्ने कुरा खुलेको छ। तर युक्रेनले भने यो आरोप निराधार र असत्य रहेको भनेर बताएको छ। यही सम्बन्धी खबर अबको क्रममा। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका निजी वकिल माइकल कोहेनले युक्रेनी राष्ट्रपति पेट्रो पोरोसेन्का र राष्ट्रपति ट्रम्प बीचको भेटघाट मिलाउन गोप्य रूपमा $4 लाख लिएको खुलासा भएको छ। गत जुनमा व्हाइट हाउसमा भएको उक्त भेटवार्ता मिलाउने काममा संलग्न युक्रेनका गुप्तचरले व्हाइट हाउस भ्रमण अघि पैसाको लेनदेन भएको जानकारी दिएको बीबीसीले उल्लेख गरेको छ। युक्रेन नेता पोरोसेन्को मध्यस्थकर्ताको भूमिका खेलेका व्यक्तिहरूले उक्त रकमको व्यवस्थापन गरेको समेत बताइएको छ। ट्रम्पका निजी वकिल कोहेनले भने आफूमाथिको आरोप अस्वीकार गरेका छन्। राष्ट्रपति पोरोसेन्को कार्यालयले त्यो आरोपलाई सफा झुट भन्दै दुई देशबीचको सम्बन्ध बिगार्ने उद्देश्य अन्तर्गत आरोप लगाइएको जनाएको छ। राष्ट्रपति ट्रम्प र पोरोसेन्कोका बीच व्हाइट हाउसमा जुनमा भेटवार्ता भएको थियो। युक्रेनी राष्ट्रपति घर फर्किए लगत्तै उनको देशको भ्रष्टाचार विरोधी निकायले ट्रम्पको चुनावी अभियानका पूर्व व्यवस्थापक पल मानाफोर्ट विरुद्धको अनुसन्धान बन्द गरेको थियो। अबको क्रममा अबको पालो एभिन्युज एट स्पोर्ट्सको।
Avenues at
Rajasthan Royals Indian Premier League आइपीएलबाट बाहिरिएको छ। गैराती भएको खेलमा कोलकाता नाइट राइडर्ससँग 25 रनले पराजित हुँदै राजस्थान बाहिरिएको हो। कोलकाताले दिएको 170 रनको लक्ष्य पछ्याएको राजस्थान निर्धारित 20 ओभरमा 4 विकेट गुमाउँदै 144 रनमा समेटिएको हो। उसका लागि सन्जु सामसनले 50 तथा कप्तान अजिन्क्य रहानेले 46 रनको योगदान दिएका थिए। यस्तै राहुल त्रिपाठीले 20 रन बनाए पनि टिमलाई हारबाट जोगाउन सकेनन्। यसअघि टस हारेर ब्याटिङ गरेको कोलकाताले 20 ओभरमा 7 विकेट गुमाउँदै 169 रन बनायो। उसका लागि कप्तान दिनेश कार्तिकले 52 तथा आन्द्रे रसेलले 49 रन बनाएका थिए। यस्तै शुभम गिलले 28 र क्रिस लेयनले 18 रनको योगदान दिएका थिए। जितसँगै कोलकाता भने क्वालिफायरमा पुगेको छ। कोलकाताले अब फाइनल प्रवेशका लागि बिहिबार हुने दोस्रो क्वालिफायरमा सनराइजर्स हैदराबादसँग प्रतिस्पर्धा गर्नेछ। हैदराबाद पहिलो क्वालिफायरमा चेन्नईसँग पराजित भएको थियो। यो खेलमा विजयी हुने टोलीले उपाधिका लागि चेन्नई सुपर किङ्ससँग प्रतिस्पर्धा गर्नेछ। आर्सनलले उनाई एमरीलाई आफ्नो नयाँ प्रशिक्षकका रूपमा नियुक्त गरेको छ। आर्सनलका प्रमुख कार्यकारी इमान गाजिडिसले एमरीलाई प्रशिक्षकका रूपमा नियुक्त गरेको घोषणा गरेका हुन्। एमरी आर्सनलको नयाँ अध्यायको शुरूआत गर्नका लागि सर्वसम्मत रोजाइमा परेको गाजिडिसले बताएका छन्। प्रशिक्षकमा नियुक्त भएपछि पहिलो पत्रकार सम्मेलनमा एमरीले आर्सनल युरोपको प्रमुख र धनी क्लब मध्ये एक बनोस् भन्ने चाहना आफूमा रहेको बताएका छन्। एमरीले यो सिजनको अन्त्यसँगै French Ligue 1 football club Paris Saint Germain PSG छाडेका हुन्। उनले पीएसजीलाई दुई सिजनमा एकपटक लिग 1 तथा 4वटा घरेलु कपको उपाधि जिताएका थिए। म्यान्चेस्टर सिटीका सहायक प्रशिक्षक तथा आर्सनलका पूर्व कप्तान मिकेल अर्टेटालाई आर्सनलको नयाँ प्रशिक्षकको प्रमुख दावेदारका रूपमा लिँदै आएको थियो। तर एमरी अप्रत्याशित रूपमा आर्सेन वेंगरको ठाउँ लिने व्यक्तिको रूपमा आएका हुन्। आफ्ना 22 वर्षदेखिका प्रशिक्षक आर्सेन वेंगरले यो सिजनको अन्त्यसँगै क्लब छाडेपछि आर्सनलले नयाँ प्रशिक्षकको खोजी गरिरहेको थियो।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर।
नमस्कार।
नमस्कार।